तपाईँ खानाका पारखीहरूका लागि अमेरिकामा बसेर नेपालीले सञ्चालन गरेको युट्युब च्यानल होम फुड बज युट्युबमा सर्च गरी हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्।
एकचोटि त मेरै बाउ मेरै दुश्मन बन्नुभयो, कान तान्दै ए खान्दै रिसाउँदै भन्नुभयो, लाज लाग्दैन अझ तँलाई दाँत देखाएर हाँस्छेस्, थाहा छ कि नै एसईमा जस नम्बरले पासेस। सोचेको पनि थिएन मैले यति धेरै मेरो नाम होला, यति धेरैले चिन्लान् मलाई भनेर। इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो, इङ्ग्लिस नि लाग्यो।
यो गीत लेख्न एक दिनै लाग्यो।
हजुर, हाम्रो मम्मीले सधैँ के भन्ने, होइन त यहाँ लाएर के गर्छस्, हामीसँग पावर छैन, पैसा छैन। 11 12 भन्दा नि 12 13 14 वर्षमै बिहाको कुरा चल्छ कि। हजुर, अस्ति भर्खरै इको र इको अकाउन्टको रेकर्डिङ भयो यहाँ AP1 च्यानल। मेरो त्यो अकाउन्ट छ नि, मेरो अकाउन्टमा 10 नम्बर आएको थियो कि, लाजै कुरा 100मा हुने।
कतिमा?
धेरै बिरामी भन्ने कि अब के भन्ने, अब धेरै बेहोस हुन्छु। छैन बाबा, फेसबुक म्यासेन्जर र इमोले हजुरको कमी पुरा गर्न सकेको छैन बाबा। 3 वर्ष भइसक्यो हजुर परदेशमा जानुभएको, हजुरको आज निधार र शिरमा पुगेको छैन बाबा। त्यही त हो प्रब्लम है, मसँग कहाँ सब पहिला गइदिए क्या, अनि त मलाई प्रब्लम हो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
नमस्कार अनि स्वागत छ, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। शिशिर भण्डारी उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आदरणीय दर्शकवृन्दहरू, हाम्रो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। च्यानल सब्सक्राइब गर्नुभयो त च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसक्नुभएका सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्न चाहन्छौँ। नेपाल आइडल सम्बन्धित विभिन्न अपडेटहरू हामी तपाईँहरूलाई दिँदैछौँ र त्यहाँबाट बाहिरिएका बहिर्गमन भएका प्रतिस्पर्धीहरूसँग पनि भलाकुसारी गराउनेछौँ। विविध कुराहरू कसको अन्तर्वार्ता हेर्न चाहनुहुन्छ नेपाल आइडल सम्बन्धी त्यो पनि अपडेट गराउनुहोला, कमेन्टमा लेख्नुहोला। आज हाम्रो साथमा तपाईँको मनमुटुको ढुकढुकीमा बास बस्न सफल नेपाल आइडलद्वारा एउटा छुट्टै परिचय बनाएकी चेली हुनुहुन्छ, धनगढीकी चेली, उहाँ हुनुहुन्छ करिश्मा विष्ट, जसको ऱ्यापले तपाईँलाई घायलै बनायो, घायलै बनायो। करिश्मालाई स्वागत छ।
नमस्कार।
टाढा बस्नु भएको छ, अलि नजिक आउनुहोस्। लजाइरहनु भएको छ आज करिश्मा, किन हो?
त्यस्तो केही होइन, मेरो बानी नै यस्तै हो।
ए हजुर, त्यस्तै हो बानी लजाउने। तर होइन, त्यो त कस्तो मजाले फ्रिली हजुरले ऱ्याप गर्नुभएको थियो,
लजाउने चाहिँ त्यसमा चाहिँ कन्फिडेन्ट थियो।
त्यसमा चाहिँ कन्फिडेन्स ल्याएको हो त्यो।
हजुर, त्यसमा चाहिँ कन्फिडेन्ट थियो, आफैले बनाएको हुनाले होला सायद।
करिश्मा विष्ट धनगढीको मान्छे होइन त?
हजुर, धनगढी चाहिँ हाम्रो हेडक्वार्टर हो, मेरो घर चाहिँ अत्तरिया हो।
धनगढी कुन ठाउँ? अत्तरिया हो। तपाईँले धनगढीबाटै अडिसन दिनुभयो।
हजुर, धनगढीबाट चाहिँ अडिसन दिएको थिएँ।
के लागेको थियो नेपाल आइडलमा आएर यस्तो सर्वाधिक चर्चामा आउँछु जस्तो लागेको थियो
सोचेको पनि थिएन मैले यति धेरै मेरो नाम होला, यति धेरैले चिन्लान् मलाई भनेर मैले सोचेको पनि थिएन कहिले नि। यो सेलिब्रेटी बन्नु भनेको मेरो दिमागको खेलभन्दा नि बाहिरकै कुरा थियो सधैँ।
है?
हजुर,
कस्तो लागिरहेछ अहिले त्यो हुन्छ नि तपाईँलाई? अस्ति तपाईँलाई काठमाडौँ घुमाउन लाँदा पनि धेरैले सेल्फी खिच्नुभयो अरे भनेर हामीलाई रवि शर्माहरू उहाँहरूले भन्नुभएको थियो, मैले भेटेको थिएँ। कस्तो लागिरहेछ यो खालको वातावरणसँग घुलमिल हुन पाउँदा?
एकदमै खुसी लागिरहेछ है। पहिलो कुरा त मलाई बिलिभ नै भइरहेको छैन कि मलाई यति धेरैले चिन्छन्, बाटोमा हिँड्दाखेरि पनि यसलाई हामीले कहाँ देखाएको थियो भन्नेसम्म पनि मान्छेहरू छन्। अनि कतिले त करिश्मा विष्ट ऱ्याप गाउनेवाला केटी हो, नेपाल आइडलमा ऱ्यापर भनेर धेरै नामले मलाई चिन्छन्। एकदमै खुसी लाग्छ मलाई।
ओके, अब करिश्माको यो बसाइको सुरुवात चाहिँ करिश्माको ऱ्यापबाटै सुनौँ। पुरै चाहिँ अलिक पछि सुनौँ ल, अहिले चाहिँ त्यो ऱ्यापको हुन्छ नि अगाडिको पाटो सुनौँ न।
हल्का चाहिँ सुनाउँछु है। इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो, इङ्ग्लिस नि लाग्यो। इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो, इङ्ग्लिस नि लाग्यो। पहिले त सोच्थेँ लाग्यो अकाउन्ट मात्र, त्यसमाथि अझै लाग्यो अर्थशास्त्र, कहाँ गई रुने होला, फाइनलमा के हुने होला, पागल हुन्छु सोचेर म्यानेजमेन्ट रोजेर। सरले पनि भन्छ नक्कली भइस, नपढ्ने भइस, त्यसैले त आज फेल पनि भइस, ओइ नक्कली भइस, नपढ्ने भइस, त्यसैले त आज फेल पनि भइस। अब म पनि रुँदै घर जान्छु, गाली पनि खान्छु, मम्मीलाई भन्छु मम्मी इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो, इङ्ग्लिस नि लाग्यो।
ओके, यो तपाईँले कति टाइममा लेख्नुभएको ऱ्याप हो?
टाइम भन्दाखेरि नि एक दिन नै लागेको थियो होला।
एक दिनै लाग्यो यो गीत लेख्न, एक दिनै लाग्यो।
हजुर, यो गीत लेख्न एक दिनै लाग्यो,
के सोचेर लेख्नु भयो? आफैलाई लागेपछि लेख्नु भएको हो कि अर्को देखेर लेख्नु भएको?
लागेरै लेखेको भनौँ न।
भनेपछि आफ्नै भोगाइ हो यो।
एकदमै। यामा मैले कति त आफै आफ्नै लाइफमा ऊ हुने कुराहरू लेखाएको छु कि, त्यही पनि हरेक विद्यार्थी हरेक स्टुडेन्टको लाइफमा हुन्छ, मिल्छ क्या।
ओहो,
खुसी।
भनेपछि सब्जेक्टहरू लागेपछि मम्मीको गाली खाने कुराहरू सबै यथार्थै हो।
हाम्रो मम्मीले जहिले चिनको बाँध्ने अक्कल छैन, सक्कलै छैन, यही डाइलग भन्नुहुन्थ्यो है। जस मम्मीले गाली गरे नि काम लाग्यो कि,
काम लाग्यो, अहिले मम्मीले गरेर काम पनि लाग्यो नि त
गाली गरे काम पनि लाग्यो
काम। अनि त्यसपछि त अहिले त मम्मी त दङ्ग हुनुहुन्छ होला,
एकदम। हाम्रो मम्मीले सधैँ के भन्ने, होइन त यहाँ लाएर के गर्छस्, हामीसँग पावर छैन, पैसा छैन। किन म सधैँ भन्थेँ मम्मी इच्छा हुनुपर्छ, पैसा र पावर त पछि हुने कुरा हो नि भनेर भन्थेँ। तर मम्मीले खै के गर्छस् के गर्छस्, के हुने हो र के हुने हो र भनेर। त्यही पनि हाम्रो उतातिर धेरै यो फिल्मको क्षेत्रमा टिभीमा आउने मान्छेलाई धेरै मान्छन् क्या।
मान्नुहुन्छ है।
अब त्यो भनेको खै कहाँको कुरा हो भनेर सोध्छन् क्या उताको मान्छे। म आफै पनि यो टिभीको दुनियाँ कस्तो होला भनेर सोच्थेँ। आजभोलि एकदमै खुसी लाग्छ मलाई।
ओके, लास्ट फोन कलमा मम्मीले के भन्नुभएको छ तपाईँलाई?
मम्मीले आजभोलि चाहिँ कहिले आउँछ, धेरै माया लागिसक्यो भन्नुहुन्छ। अनि मम्मीले चाहिँ आजभोलि के भन्नुहुन्छ भनेपछि, त अब सिक्न चाहन्छस् भने सिङ्गिङ सिक भन्नुहुन्छ, तँलाई जे गर्न मन लाग्छ गर, अगाडि बढ्न चाहन्छस् बढ, होइन। अनि उतातिर 11-12 11-12 भन्दा नि 12, 13, 14 वर्षमै बिहाको कुरा चल्छ कि।
ए
तर मेरो घरमा चाहिँ त्यस्तो भइरहेको छैन आज।
छैन, तपाईँ बिहे गर्ने कुरा अहिलेसम्म चलेको छैन।
पहिला पहिला मम्मीले कहिलेकाहीँ रिसले भन्नुहुन्थ्यो, कस्तो भनेकै मान्दिनँ, टेर्दै टेर्दैन, अब यसको बिहा गरेर पठाइदिन्छु चाहिँ भन्नुहुन्थ्यो। तर छैन त्यस्तो।
ओके, गीतकै कुरा गर्दा तपाईँले त गीत पनि रेकर्ड गराइसक्नुभयो भन्ने सुनेको छु है मैले।
हजुर, अस्ति भर्खरै इको र इको अकाउन्टको रेकर्डिङ भयो यहाँ AP1 च्यानल, उहाँहरूले नै सहयोग गर्नुभएको मलाई। मलाई नेपाल आइडलले धेरै अघि बढाएको छ। चाहे म त्यहाँमा सिलेक्ट हुँ नहुँ, तर मलाई एकदमै सहयोग गरेको छ। म यसले धेरै धेरै thank you भन्छु नेपाल आइडललाई।
ओके, दर्शकहरूको लागि पनि खुसीको कुरा, जुन ऱ्याप तपाईँहरूले करिश्मा विष्टको मुखबाट सुनेर नेपाल आइडललाई अझै ग्रो अप गराउन अनि त्यहाँबाट करिश्मा विष्टलाई ग्रो अप गराउन मद्दत पुग्यो, त्यो ऱ्याप चाहिँ अब एउटा गीत बनेर ऱ्यापकै रूपमा चाहिँ आउँदैछ। कहिले आउँछ होला?
भइरहेको छ काम, चाँडै आउँछ, सायद चाँडै नै आउँछ।
भिडियो पनि आउँछ?
भिडियो चाहिँ अहिले कुरा चलेको छैन, ऊ चाहिँ रक परवीन दाइले गराइराख्नु भएको छ। त्यसको बारेमा सोचौँला नि।
सोचौँ, झनै भिडियोमा नै करिश्माले ऱ्याप हानेको देख्यो भने त झनै मजाको कुरा हुन्छ है।
हजुर, त्यो हुन्छ,
पहिला गीत आएपछि भिडियो आउँछ होला, हामी यही आशा गरौँ होइन त।
अहिले त्यही आशा गर्नु।
ओके, हजुर कतिमा पढ्नुहुन्छ?
अहिले मैले 11को इक्जाम दिएँ, रिजल्ट चाहिँ आएको छैन, अहिले चाहिँ 12मा पढ्दैछु।
के भन्छन् त साथीहरूले तपाईँलाई जो सँगै पढ्नुहुन्थ्यो? तपाईँको ऱ्याप सुनेर त उहाँहरू पाकिसकेका हुन्थ्यो होला। यो मात्रै ऱ्याप थियो कि तपाईँको अरू विभिन्न सिचुएसनका ऱ्यापहरू आइ नै रहन्थ्यो?
सो इन्ट्रेस्ट चाहिँ मलाई लेख्ने, मलाई केही कुराहरू जस्तै कुनै कुराहरू मनपर्छ भने चाहिँ म त्यसको बारेमा बनाइहाल्छु क्या।
हजुर,
जस्तै मैले मेरो बाबाको बारेमा नि बनाएको थिएँ पोएम। अनि यदि कुनै मैले एउटा फुलै देख्यो भने नि, कुनै कुल्चेको फुल या कुनै उडिरहेको कागज देख्यो भने नि म त्यसको बारेमा बनाइहाल्न मन लाग्छ कि खै किन हो किन। अनि फेरि यस्तो लाइफहरूमा त आइरहेको छ नि सिचुएसनहरू, त्यो सिचुएसनलाई एउटा पानामा कोरेर राख्न मलाई धेरै राम्रो लाग्छ।
जुन कुराले चाहिँ तपाईँलाई अलिकति छुन्छ त्यो लेखिहाल्नुहुन्छ होइन त?
एकदमै एकदमै हजुर।
ओके, मेरो बारेमा त केही लेख्नु भएको छैन अहिले भर्खरै मनमा?
मैले त्यस्तो केही लेखेको छैन त्यस्तो चाहिँ।
उहाँले चाहिँ हाम्रो चाहिँ आँचल शर्मासँगको डबल मिनिङ टक पनि हेर्नुभएको रहेछ करिश्माले। अनि त्यहाँपछि आइसकेपछि अलिकति अगाडि उहाँ नर्भस हुनुभएको, त्यही कारणले होला मलाई त तपाईँसँग विश्वासै लागेको थिएन भेट हुन्छ भनेर भनिरहनु भएको थियो है। खुसी लाग्यो। हामी खोज्दै आयो है तपाईँलाई यसपालि चाहिँ फेरि हुन्छ नि, हामीले तपाईँलाई खोज्ने वातावरण बनाउनु भयो क्या तपाईँले।
मलाई इन्टरभ्यूबाट त धेरै नै कलाइरहेको थियो, तर तपाईँसँग भेट्ने यो चाहिँ मैले सोचेको नि थिएन।
ओके, सानोहरूतिर के थियो तपाईँको एम भनौँ न, के बन्छु भन्ने थियो? पढाइमा त इकोहरू त्यति बेला पनि लाग्थ्यो होला।
नै त्यति बेला मलाई चाहिँ कहिल्यै विषय लागेको थिएन कि, फर्स्ट टाइम लाग्यो। त्यही भएर अब सरहरूको नि रियाक्ट अर्कै भयो। मैले स्कुल कलेज कहिल्यै चेन्ज गरेको छैन, त्यही सरहरूले पढाउने, अब त्यही सरहरूको अगाडि अब विषय लाग्न थालिसकेपछि सरहरूलाई नि नराम्रो लाग्यो, सरहरूले गाली गरे, त्यही गालीलाई सिँगार्दै सिँगार्दै त्यो इको अकाउन्ट ऱ्याप बनाएको मैले।
अहिले त स्कुलतिर सरहरूले सबैले थाहा पाइसक्नु भयो होला नि तपाईँ यसरी हिट हुनुहुन्छ भनेर।
उहाँहरू त एकदमै खुसी हुनुहुन्छ, मेरो पत्रिकामा पनि नाम आइरहेको छ अरे। अब मेरो नाम सँगसँगै मेरो स्कुलको पनि नाम आउँछ, त्यही भएर उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ। अनि म सरहरूलाई पनि धेरै सम्झिन्छु, धेरै सम्झिन्छु।
अब त हाम्रो विद्यार्थीले सब्जेक्ट लाग्दाखेरि यस्तो गीत बनाउनु रहेछ, हिट हुने रहेछ भनेर सरहरूले अरू सब्जेक्ट लगाउन जोड दिने हो कि बा?
होइन होइन, कुनै पनि सरले त्यस्तो चाहिँ चाहँदैन।
मैले रमाइलो गरेको, ठिक छ। अब त्यसपछिको गीत के, त्यसपछिको ऱ्याप सुनौँ। तपाईँले हामीले बिचमा रोकेका थियौँ, त्यो लामै छ,
धेरै नै छ।
सुनौँ त।
अब मम्मीको आरती पनि सुरु भयो, मन्त्र पनि सुरु भयो, पूजा पनि सुरु भयो। सुन्नुहोस् है, हेर्दा राम्रो सकल छैन, सिनको भाँच्ने अक्कल छैन, एक दिन त पनि अर्का घर जान्छेस्, के गरेर खान्छेस्, बाउ छैन घरमा, दाइ छैन घरमा, त्यसैले त अब कसले भने मान्छेस्। अरे हामीलाई पो थाहा छ, घरबाट आउँदा किताब कापी बोक्नुपर्ने, कक्षामा बस्दा पाठहरू दोक्नुपर्ने, इक्जाम त हामीले बिन्दासले दिन्छु, त रिजल्ट आउँदा बेन्च मुनि लुक्छु। इक्जामको बेला फेरि आयो लेखा, वही कति आफै लेख्छस् यता पनि देखा, इक्जाम दिई गएर घरमा नम्बर गन्छौँ, सरलाई पनि हामी सम्झाउँदै भन्छौँ, चिन्ता नगर्नु सर, हातमा अझै दम छ, अकाउन्टमा टप गर्न 90 नम्बर कम छ।
के यो पुरै गीतमा छ अहिले रेकर्ड भएको गीतमा?
यो मेरो त्यो अकाउन्ट छ नि, मेरो अकाउन्टमा 10 नम्बर आएको थियो कि, लाजै पर्दो कुरा, 100मा हुने, त्यो त 90 नम्बर कम भयो भनेर मैले चाहिँ
कतिमा? यो गीतमा चाहिँ भएका कुराहरू अरू केही पनि काल्पनिक होइन रहेछ भनेपछि सबै वास्तविक जीवनसँग मेल खाने रहेछ।
साँच्ची त्यही होला जस्तो लाग्यो। मैले सबै मेल खाने नै बनाएको थिएँ। अब सरहरू खुसी नै हुन्छन् भनेर सरहरूलाई पनि हँसाउनु थियो। अब त्यत्रो माया गर्ने सरहरूले एक्कासी रिसायो भने आफूलाई पनि नराम्रो लाग्छ भनेर सरहरूलाई हँसाउनलाई बनाएको थिएँ मैले।
बाबा कता हुनुहुन्छ?
बाबा विदेश हुनुहुन्थ्यो, आइसक्नु
आइसक्नुभयो? कहिले आउनुभयो?
एक महिना भयो।
तपाईँ नेपाल आइडलमा आइसक्नु भएको थियो त्यति बेला?
मैले इन्टरभ्यू दिइसकेँ, अरे सरी,
अडिसन दिइसक्नु
अडिसन दिइसकेँ, मेरो प्रोमो पनि आइसकेको थियो त्यति बेला।
आइसक्यो। बाबाले के भन्नुहुन्छ? तपाईँले त सबैलाई रुवाउने एउटा गीत पनि भनौँ कविता पनि गाउनुभयो होइन, त्यो सुनेपछि बाबा पनि रुनुभयो क्या हो?
मैले बाबाको रियाक्सन देख्न पाएको छैन।
पाएको छैन? के भन्नुभयो? जस्तो बाबासँग कुरा हुन्छ कि हुँदैन? मामुसँग जस्तो बाबासँग कुरा हुन्छ कि हुँदैन
बाबासँग त्यति खुलेर चाहिँ कुरा गर्न सक्दैन मैले। आजभोलि चाहिँ धेरै कोसिस गर्छु, आजभोलि त पहिलाको भन्दा धेरै छ। आजभोलि त बाबा नै त्यति क्लोज हुनुहुन्छ मसँग, मम्मी पनि। पहिला चाहिँ धेरै डर लाग्थ्यो कि बाबासँग, हुन त केही भन्नुहुन्थेन। मेरो बाबाले मलाई पिट्नु नि हुन्न, गाली पनि गर्नुहुन्न, किनकि मम्मीले गाली गरिहाल्नुहुन्थ्यो, पुगिहाल्थ्यो मलाई। तर बाउसँग चाहिँ खै किन डर लागिराख्ने क्या, जोरले हल्का जोरले बोल्यो भने नि आँसु आइहाल्थ्यो।
है?
त्यो बाबासँग चाहिँ कहिले त्यति क्लोज भएन।
हजुर दाजु बहिनी मात्रै हो?
दुईवटा दादा हुनुहुन्छ, म एक्लै हो।
दुईजना दाजुको प्यारी बहिनी।
त्यही भनौँ न, प्यारी नै हो।
ओके, अब काठमाडौँ कति घुमिरहनु भएको छ? तपाईँ काठमाडौँमै हुनुहुन्छ, नेपाल आइडलबाट बाहिर पनि तपाईँ अहिले नेपाल आइडलमै हुनुहुन्छ। फेरि अचम्म कुरा, हामी नेपाल आइडलकै भवनमा छौँ, अर्को भवनमा सुटिङ यति बेला चालु छ। यति बेला अगाडिपट्टि यता साथीहरूले रिहर्सल गरिरहनु भएको छ। हामी अरू भिडियोहरूमा त्यो फुटेज पनि तपाईँहरूलाई देखाउँछौँ, तर आज चाहिँ करिश्मा विशेष छ। तपाईँ यहीँ हुनुहुन्छ होइन? यो ऱ्याप गीत निकालेर तपाईँलाई प्लस गर्नको लागि नेपाल आइडलले तपाईँलाई राखिरहेको छ हो?
त्यो मलाई थाहा छैन उहाँहरूले किन राखिराख्नु भएको भनेर, तर उहाँले मलाई सँगै राखिराख्नु भएको छ।
जे होस् तपाईँकै राम्रोको लागि उहाँहरूले राख्नुहुन्छ।
मलाई त्यो त त्यही हो, उहाँहरूले मेरै राम्रोको लागि राख्नुभएको, उहाँले मलाई अगाडि बढाउन चाहनुहुन्छ, उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ। अनि म काठमाडौँ कहिले घुमेको नै थिएन त्यति, तर नेपाल आइडलले मलाई घुमाइरहेको छ।
कतिौँ पटक आउनुभयो काठमाडौँ यहाँ?
अब त म अस्पताल नै आउँथेँ, म हस्पिटल चेकअप गराउनुको लागि मात्रै आउँथेँ, त्यस्तो घुम्नको लागि म कहिले आएको छैन काठमाडौँ।
चेकअप आफ्नै कि मम्मीहरूको?
आफ्नै चेकअप गराउँथेँ, फेरि गइहाल्थेँ, कहिले घुम्नको लागि त्यसरी गएन।
किन त्यस्तो धेरै बिरामी हुनुहुन्छ हजुर?
धेरै बिरामी भन्ने कि अब के भन्ने, अब धेरै बेहोस हुन्थेँ पहिला चाहिँ, त्यही भएर गर्दाखेरि अब घरमा पनि धेरै टेन्सन भयो।
हो र?
अब उतातिर सन्चै नहुने हुँदा पछि यता दाइले चाहिँ यता पठाउनु भन्नुभयो, दाइसँग चाहिँ चेकअप गराएको 2-4 दिनमै घर गइहाल्थेँ म चाहिँ।
अहिले त सबैलाई बेहोस बनाइरहनु भएको छ। पहिला पहिला आफू बेहोस हुने मान्छे यति बेला सबैलाई बेहोस बनाइरहनु भएको छ। बाबाको नाममा लेखेको कविता पनि सुनौँ।
थाहा छैन बाबा आज हामी खुसी छु कि दुखी छु, तर भित्रभित्रै मेरो मन भने सेती नदी सुसाए झैँ सुसाइरहेको छ। बाबा हामीभन्दा खुसी त यी नदीका किनाराहरू छन्, एकअर्कालाई हेरिरहेका हुन्छन्, सँगै हुन्छन्। तर नौ डाँडा पारी खाडीमा बस्नुभएका मेरा बाबालाई न त म हेर्न सक्छु न त म छुन सक्छु। सक्छु त बस यी आँखाबाट आँसु तरलकृत भई ओह्रालो झार्न। छैन बाबा, फेसबुक म्यासेन्जर र इमोले हजुरको कमी पुरा गर्न सकेको छैन बाबा।
3 वर्ष भइसक्यो हजुर परदेशमा जानुभएको, हजुरको हात निधार र शिरमा पुगेको छैन बाबा।
यो चाहिँ कहिले लेख्नु भएको थियो, त्यो इको ऱ्यापवाला पछि कि अघि?
अघि लेखेको थिएँ यो चाहिँ मैले। हजुर,
यहाँ नेपाल आइडलमा आइसकेपछि यहाँभित्र त साथीहरूलाई केन्द्रित गरेर ऱ्याप लेख्नु भएको छैन होला?
नेपाल आइडललाई केन्द्रित गरेर बनाएको थिएँ, तर मलाई यो चाहिँ सुनाउनबाट मनाइ गरेको छ।
ए हो र, लेख्नु चाहिँ भएको छ जे होस् होइन?
हजुर,
के यो पनि आउँछ होला निकट भविष्यमा?
आउँछ, आउँछ होला नि, किन नआउने हो, यो त आइ नै हाल्छ।
हामी सुन्न चाहन्छौँ, अडियन्सहरू पनि सुन्न चाहनुहुन्छ। तपाईँ एमै गायक बन्ने भन्ने अनि त्यसपछि नेपाल आइडलमा आफ्नो स्वरले नै जादु देखाउँछु भन्ने थियो, अथवा होइन म यस्तै ऱ्यापहरू गाएर जजलाई लोभ्याउँछु भन्ने थियो, अथवा के सोचेर जानुभएको थियो भन्नु त? आफ्नो स्वरमा चाहिँ कतिको हुन्छ नि आफूलाई विश्वास थियो?
अब घरमा चाहिँ गाउँथेँ म, कहिले बाहिर चाहिँ गाएन, कहिले ट्र्याकमा पनि मैले फर्स्ट टाइम नै यहीँ आएर गएको थिएँ जहाँ म आउट भएँ। कहिले ट्र्याकमा पनि गाना गाएको थिएन मैले। अनि ऱ्यापले सिलेक्ट होला भन्ने त मैले सोचेको पनि थिएन। त्यो भनेको एउटा जस्ट इन्टरटेनमेन्टका लागि बनाएको ऱ्याप हो। त्यो त म सिलेक्ट हुने पनि आश थिएन है, मेरो गाना बिग्रिसकेको थियो। अनि अब सिलेक्ट पनि हुन्न, ल ठिकै छ, केही छैन, कमसेकम सिलेक्ट नभएर गए नि सरहरूलाई इन्टरटेनमेन्ट गराएर जान्छु भन्ने उसले नै मैले उहाँहरूलाई सिकाएको। तर मेरो लक्की म सिलेक्ट भएँ।
अनि त्यसपछि अर्को राउन्डमा गएर बाहिरिनु भयो, त्यति बेला दुःख लाग्यो लागेन तपाईँलाई?
हल्का दुःख चाहिँ लागि नै हाल्छ।
रुनुभयो? केटी मान्छेहरू त रोइहाल्छ भन्छन्।
म त्यस्तो उसले चाहिँ रोइनँ है, तर त्यहाँ मलाई धेरै माया गर्ने दाईहरू हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो, साथीहरू थिए। यहाँसम्म कि नेपाल आइडलको दाईहरू सरहरू एकदमै माया गर्नुहुन्थ्यो। उहाँहरूसँग म ठ्याक्क घर जान भन्ने तयार भएको थिएँ। त्यति बेला चाहिँ मलाई अति नै रुन मन लागेको थियो उहाँहरूलाई सम्झेर। अनि म त यतिमै सन्तुष्टि थिएँ। हुन त एउटा गायक बन्ने मान्छेले जबसम्म नेपाल आइडल जित्दैन तबसम्म सन्तुष्टि नमान्नु पर्ने हो। तर यो मेरो, म अब नर्मल मान्छे थिएँ पहिला, तर आज म यत्रो चिनिन्छु सब नेपाल आइडलको कारणले। सो मैले सोचेँ म अर्को साल आउँछु, यो साल मेरो मेहनत पुगेन, सो म अर्को साल आउँछु भनेर म खुसीले नै गएको थिएँ। मलाई त्यस्तो
अब अर्को सालको लागि त करिश्माजीको स्पेसल भन्छ नि, पार्टिसिपेटको भन्दा पनि स्पेसल केही अर्कै हुन्छ जस्तो लागिरहेछ। जति बेला अब तपाईँको ऱ्याप आउँदैछ, त्यसको लोकप्रियतासँगै अब यो एक वर्षमा त तपाईँले अर्को फेरि ऱ्याप निकाल्नु होला होइन? त्यो ऱ्यापले गर्दा ग्यापै नहोला जस्तो लाग्छ है मलाई।
हजुर, खै हेरौँ अब कहाँ कतातिर मोडिन्छ लाइफ।
गीत पनि सुनाउन त करिश्माजीको एउटा कुनै तपाईँको बेस्ट सङ,
म त्यस्तो बेस सङहरू त मलाई सबै नै मनपर्छ। अनि त्यस्तो
तपाईँलाई आफैलाई उत्कृष्ट लाग्ने, आफैले राम्रो गाउँछु जस्तो लाग्ने।
आफैलाई राम्रो गाउँछु जस्तो लाग्यो नि आफैलाई है। तर यस्तो के मलाई चाहिँ गानाहरू चाहिँ आफूलाई राम्रो, यहाँ आउँछु नि, यहाँ अब सबले कस्तो राम्रो राम्रो गाना गाउँछन् कि, त्यति बेला चाहिँ कस्तो लाग्छ भने चाहिँ मैले त गाना नै राम्रो गाउँदैन कि भन्ने जस्तो लाग्छ कि
पहिला घरतिर चाहिँ आफ्नो स्वर खतरा लाग्थ्यो?
एकदमै। अब कोही हुन्थेन, सब सुन्थेँ, म एक्लै गाउँथेँ घरमा चाहिँ, घरभन्दा बाहिर त कहिले गाइनँ। स्कुलमा क्लासमा चाहिँ सरहरूलाई सुनाउँथेँ।
ओके, सरहरूलाई सुनाइरहने गीत सुनाउनु न त्यहाँ ल।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार।
ओके, तपाईँलाई जजहरूले धेरै राम्रो रेस्पोन्स दिनुभयो, जजहरूले आफूले इन्टरटेनमेन्ट पनि लिनुभयो, तपाईँले सारा नेपालीलाई इन्टरटेन गराउनु भयो आफ्नो ऱ्याप थ्रु होइन? अनि त्यसपछि हुन्छ नि तपाईँलाई आफूलाई पर्सनली मनपर्ने जज चाहिँ को हो नेपाल आइडलको?
पर्सनल्ली त कोही छैन, मलाई तिनटै जजले धेरै राम्रो मान्नुहुन्छ, मलाई नै तिनटै जज धेरै राम्रो लाग्छ। त्यस्तो पर्सनल्ली भन्दाखेरि मलाई तिनटै राम्रो लाग्छ हौ। सायद छुट्याउनु पऱ्यो भने त म त कन्फ्युज नै पर्छु होला नि, तिनटै राम्रो लाग्छ। अब काली सरको मलाई स्माइल मनपर्छ, अनि इन्दिरा म्यामको हेराइ मनपर्छ, अनि न्यु सरको चाहिँ बोल्ने तरिका मनपर्छ मलाई।
के ल ठिक छ। तपाईँ गीत बेसी सुन्नुहुन्छ कि ऱ्याप सुन्नुहुन्छ बढी?
म ऱ्याप सुन्दिनँ।
ऱ्याप सुन्नु नै हुन्न? ऱ्यापरहरूलाई, नेपालको ऱ्यापरहरूलाई चिन्नुहुन्न?
चिन्न त अब लाउरे नाम सुनेछु, भिटेन सुनेछु, यमा बुद्ध दाइ उहाँ त अब हुनुहुन्न, उहाँलाई सुनेछु है। अब त्यस्तो बेसी चाहिँ त्यहीमै
कुनै कुनै जस्तो भिटेन भन्नु, भिटेनको कुनै ऱ्याप सुन्नु भएको छ?
मलाई उहाँको ऱ्याप घरमा दाइले सुन्नुहुन्थ्यो, उहाँको ऱ्याप सुन्नु चाहिँ दिनुहुन्थेन क्या उहाँलाई, खोइ किन यो त फुच्चे फाच्चेहरूले ऱ्याप सुन्ने हो, भिटेनको ऱ्याप सुन्ने हो भनेर मलाई थर्काउने है दाइले चाहिँ। त्यही भएर उहाँको ऱ्याप चाहिँ नै यामा बुद्धको एउटा ऱ्याप चाहिँ मैले पहिला सानो छँदाखेरि सुनेको थिएँ, ऊ ऱ्याप चाहिँ मलाई अति मन परेको थियो।
कुन साथी भन्ने?
साथी भन्ने चाहिँ पछि सुनेको थिएँ, त्योभन्दा पछि त्यो के थियो एउटा केटीको कथा लेख्नुभएको थियो नि उहाँले, त्यो चाहिँ मलाई धेरै मन परेको थियो।
के के भनेपछि भिटेनको ऱ्याप सुन्न चाहिँ तपाईँलाई बन्देज थियो, किनकि त्यहाँ अलिअलि भिटेनजीले टुटुटो पार्ने खालको वर्डहरू हाल्नुहुन्थ्यो होला।
त्यो त मलाई थाहा भएन। अनि त्यो लाउरेको त अब फेमस नै थियो, लाउरे नि मसक्क मस्किँदै भन्ने क्या, त्यो त मलाई याद चाहिँ छैन। मलाई ऱ्यापहरू याद चाहिँ हुँदैन खै जतै। अनि फेरि मलाई मनपर्ने ऱ्यापर भनेको चाहिँ अक्षय धवन हो, जो अहिले इन्डियन हिन्दू दिल हिन्दुस्तानीमा छ। उहाँलाई पनि मैले अस्ति भर्खर देखेको, उहाँको आमा ऱ्याप सुनिसकेपछि म उहाँको एकदमै एकदमै ठुलो फ्यान भएको। उहाँ चाहिँ उहाँको हरेक हेर्छु आजभोलि त, हरेक ऱ्याप उहाँको आउने बित्तिकै।
सिङ्गरहरू चाहिँ को को मनपर्छ तपाईँलाई? भन्नाले कसको गीतहरू सानोमा सुन्ने गर्नुहुन्थ्यो?
सिङ्गर सानोमा त म सानोमा अहिले त म सबैको सुन्छु, नयाँ सङ कसले कसरी गाउँछ भन्ने तरिकाले सुन्छु कि आजभोलि चाहिँ।
अहिले
पहिला जस्ट मनोरञ्जनको लागि सुनिन्थ्यो, तर आजभोलि चाहिँ यो गाना कसरी गाएको छ भनेर सबको सुन्छु। तर सबभन्दा बेसी सुन्ने भनेको म तृष्णा गुरुङ, तृष्णा उहाँको चाहिँ बेसी सुन्छु म। उहाँको भोइस मलाई एकदमै एकदमै राम्रो लाग्छ।
तपाईँलाई आफू निस्किरहँदाखेरि नेपाल आइडलबाट सँगै यो मान्छेलाई चाहिँ धेरै मिस गर्छु भन्ने कोही व्यक्ति हुनुहुन्थ्यो, अथवा अब तपाईँले भन्दाखेरि त सबैलाई मिस गर्छु भन्नुहुन्छ नै थाहा छ होइन?
त्यो त म सबैलाई मिस त गर्छु है, तर म स्पेसली क्रिस्टल कडेललाई गर्थेँ होला।
के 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 थियो उहाँसँग?
यस्तो सुरुमा नै म उहाँसँग नै धेरै उ भएको थियो। अब सबभन्दा क्युटी, सबभन्दा राम्रो यहाँ नेपाल आइडलमा सबभन्दा कान्छो, सबभन्दा राम्रो नै सायद म क्रिस्टललाई नै गर्थेँ होला। अनि सबभन्दा पहिले नै म उसँग नै धेरै उ भएको थिएँ, घुलमिल भएको थिएँ क्रिस्टलसँग। अनि रमिता दिदी, अनि त्यसपछि कुसुम दिदी जो पहिले नै आउट हुनु भइसक्यो, अनि उमा दिदी, उहाँहरूसँग उहाँ रुममेट हुनुहुन्थ्यो मेरो, उहाँहरूलाई पनि म एकदमै मिस गर्छु। अनि नेपाल आइडलका होमले ग्रुपहरू जस्तै सञ्जय दाई, अनि सञ्जय दाई, निक दाई, अनि सुभाष दाई, बाबु दाई, उहाँहरू सबैलाई, ऋत्विक दाई, सबलाई अति मिस गर्छु। किनकि म अरू कन्टेस्टेन्टहरूभन्दा पहिले नै म उहाँ दाईहरूसँग धेरै क्लोज भएको थिएँ, त्यही भएर म एकदमै। अनि अब इन्द्र सरलाई त म कहिले भुल्नै सक्दिनँ, उहाँ भनेको मेरो गुरु भइसक्नुभयो। मैले अहिलेसम्म कहिले सङ्गीत सिकाएको थिएन, अब चाहिँ सिकेन भन्न पाइँदैन, उहाँले मलाई बेसी सिकाउनु भएको छ, जहाँसम्म उहाँलाई म धेरै मान्छु। अनि डिआई सर, उहाँले मलाई डिसिप्लिनमा धेरै बस्न सिकाउनु भएको थियो, किनकि म चाहिँ अब डिसिप्लिनमा बस्न नसक्ने विद्यार्थी थिएँ। उहाँले मलाई डिसिप्लिनमा उहाँलाई पनि म एकदमै मिस।
अहिले हामीले यति डिसिप्लिनमा पाइरह उहाँकै कमाल हो।
अहिले म डिसिप्लिनमा छु होला सायद है, तर उहाँकै हो।
तपाईँ त भयङ्कर रमाइलो गर्नुहुन्थ्यो अब भनौँ न खाना खाने बेला यताउति होइन, जति बेला काउली बुढीसँग तपाईँ काउली बुढीको लोकदोहोरी तपाईँको ऱ्याप भनेर निस्किने साथीहरूले प्रचार गरिरहनु भएको छ, कस्तो हुन्थ्यो भन्नु त, के के हुन्थ्यो त्यो?
एकदमै रमाइलो मोमेन्ट थियो कि त्यो भनेको। अब उहाँ दिदीले, काउली दिदी, I mean सन्ध्या दिदीले नि मलाई एकदमै माया गर्नुहुन्थ्यो। मलाई माया त सबैले गर्छन्, मलाई दाईहरू सबै दाईको नाम चाहिँ थाहा छैन, तर मलाई बेसी माया गर्छन् सब दाईहरूले। यति धेरै मिस गर्ने, म त यहाँदेखि गएँ भने सायद उहाँहरूकै यादले धेरै उहाँहरूकै ऱ्याप बनाउँदै बस्छु होला जस्तो लाग्छ। अनि रवि
उहाँहरूकै यादले बेहोस चाहिँ नहुनु फेरि।
त्यस्तो चाहिँ हुँदैन होला।
कुनै स्पेसल यो मोमेन्ट भन्ने छ एउटा याद आइरहने खालको, अथवा फन्नी थियो त्यो भने जस्तो
भक्तपुर घुम्न गएको बेला त्यहाँ के भएको थियो, त्यो भक्तपुर भन्दा नि उता बसन्तपुर गएको बेला मैले टुरिस्टहरूलाई नचाएको थिएँ कि इको अकाउन्टमा, उहाँहरूले बुझ्नु त भएन है, तर पनि यो गर्दै खुब नाचेको थिएँ।
के भयो त्यहाँ?
त्यो मोमेन्ट म एकदमै मिस गर्छु। अनि पहिलोपटक भक्तपुर गएको हुनाले त्यो चाहिँ त्यो भक्तपुरमा मन्दिरहरू, त्यहाँ पुरानो पुरानो मन्दिरहरू, सबभन्दा पुरानो मन्दिर त्यहीँ रहेछ, अनि काहीँ नभएको 5 तले मन्दिर नि त्यहीँ रहेछ।
भक्तपुरमा के मन पर्यो?
एकदमै राम्रो लाग्यो मलाई त्यहाँ। हजुर।
धनगढीमा त धेरै गर्मी छ, यहाँ त तपाईँलाई चिसो लागिरह होला।
एकदमै चिसो लाग्छ मलाई त, कहिलेकाहीँ घामले पोल्यो भने मात्रै हो, होइन चिसो नै हुन्छ, सिरक नओढ्यो भने त यहाँ सर्दी लागेर मर्छन्।
ओके, म तपाईँलाई ऱ्यापिडली केही क्वेसनहरू सोध्छु, तपाईँले एउटा मात्र एन्सर दिनु होला है, भन्नाले एउटै मात्र एन्सर दिनु होला। जसरी तपाईँले अहिले अगाडि अलि धेरै सबैजना मनपर्छ भन्नुभएको थियो नि, नेपाल आइडलमा सबभन्दा मिठो लाग्ने तपाईँलाई आवाज?
मिठो आवाज निलिमा दिदी।
नेपाल आइडलमा सबभन्दा ह्यान्डसम केटा?
क्रिसल।
ए ह्यान्डसममै रहनुहुन्छ। नेपाल आइडलमा खतरा पर्फर्मर हुन्छ नि, जसले चाहिँ स्टेजमा गएर अलिकति खतरा पर्फर्म गर्छ?
पवन दाई।
नेपाल आइडलमा एकदमै राम्री केटी के तपाईँ केटा भए उसलाई प्रपोज गर्नुहुन्थ्यो?
ओ त्यो चाहिँ सृजना दिदी।
सृजना। ओके, नेपाल आइडलमा एकदमै कमेडी अहिलेसम्म भेट्नुभयो नि जति एकदम हँसाउने, हँसाएर पेटको आन्द्रै चुडालिन खोज्ने मान्छे,
त्यसो पेटको आन्द्रा चुडाइदिनु भनेको चाहिँ मिलन दाई हुनुहुन्छ एउटा, अनि एउटा चाहिँ दिपराज दाई। उहाँ यति लजाउनुहुन्छ कि टेबल मुनि गइदिनुहुन्छ हाँस्नुको लागि। एकदमै एकदमै
उहाँ इनोसेन्ट कमेडी गर्नुहुन्छ भनेपछि।
कसले उहाँलाई जिस्काइदिनुपर्छ, टी सर्ट निकालेर वा टाउको लुकाएर हाँस्न सुरु, त्यति उहाँलाई देख्यो भने त हाम्रो त आन्द्रा भुँडी नै निस्किन्छ, सब देखेर हाँस्छन्।
तपाईँको रुममेट को को हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो। सुरुमा चाहिँ एल्ना दिदी हुनुहुन्थ्यो, अनि त्यसपछि उमा दिदी र कुसुम दिदी हुनुहुन्थ्यो, त्यसपछि सृजा दिदी, त्यसपछि निलिमा र हिना।
एउटा क्वेसन सोध्ने बेला, नेपाल आइडलको त्यो केटा जसलाई तपाईँले प्रपोज गर्न चाहनुहुन्छ?
ओ my God, सब दाइ भाइ मात्रै छन्।
अनि राम्रो लागेकोलाई नि दाइ भाइ बनाइदिएको
सबैले मैले राखिआएको थिएँ नि त अस्ति नै, मैले सबलाई राखी बाँध्ने।
राखी। ओहो, तपाईँ कतिवटा राखी गयो त्यसो भए त्यहाँ?
धेरै राखिँदैन है, बट मैले मिठाई खुवाएको थिएँ जसलाई राखी पुगेन। तर म चाहिँ धेरै हृदयदेखि नै दाईहरूलाई दाई मान्छु।
भनेपछि त्यो संसारमा करिश्माको प्रेम बसेको मान्छे चाहिँ छैन होला, सबैलाई दाइ भाइ बनाउनु हुँदो रहेछ।
प्रेम त साथीहरूसँग नि बसिहाल्छ, दाईहरूसँग नि बसिहाल्छ, सबैसँग। सायद मेरो जति प्रेम त कसैसँग बस्दैन होला सोध्छु है म त। मलाई चाहिँ धेरैले
सिम्पली भन्दा लभ परेको छैन होइन त?
अहिलेसम्म त्यो परिहाल्ला नि धेरै, अहिले त कति नै भएर भर्खर त 17 वर्ष भयो।
अहिलेसम्म तपाईँलाई मनपर्ने नेपाली हिरो को हो?
नेपाली हिरो मलाई हुन त अब कस्तो है, मलाई राजेश हमाल धेरै मन पर्थ्यो, धेरै मन पर्नुहुन्थ्यो। अब उहाँलाई त तपाईँ राजेश हमाल जस्तो मलाई कोही राम्रै लाग्थेन, किनकि उहाँ यति ट्यालेन्टेड हुनुहुन्छ है। उहाँलाई त अब नेपालकै अमिताभ बच्चन नै भन्न मिल्छ नि त। त्यसपछि अब ह्यान्सी भन्नुपर्दाखेरि अनमोल केसी जस्तो ह्यान्सी कोही छैन। तर यस्तो हाम्रो घरमा चाहिँ विवाद पर्ने कि अनमोल केसीको लागि। मेरो एउटा छोरी छ, म जत्रै छ, मेरो दिदीको छोरी, ऊ चाहिँ अनमोल केसीलाई राम्रो मान्छु भनेर भन्दै नभन भन्ने, उसले मलाई छुट्याइदियो अनमोल केसीबाट। त्यही भएर मलाई सलिन मान मनपर्छ।
ए लास्टमा त क्लाइमेक्स यस्तो रहेछ। रमाइलो रमाइलो। ओके ओके, हिरोइन चाहिँ को मनपर्छ तपाईँलाई?
आँचल दिदी।
आँचल शर्मा। ए आँचल मन परेर हाम्रो इन्टरभ्यू हेर्नु भएको रहेछ
मलाई उहाँ एकदमै मन पर्नुहुन्छ। उहाँको जतिवटा इन्टरभ्यू हेरेँ नि उहाँको र मेरो ह्याबिट धेरै मिल्छ एकदमै।
है।
सायद उहाँले यति मात्रै, उहाँले ऱ्याप गाउनुहुन्न, मैले एक्टिङ गर्दिनँ।
अब के के गरौँ भन्ने सोच छ अब फ्युचरमा?
जी मलाई ट्राई त सब गर्न मन छ, ट्राई सबै एकदम। मलाई
कहीँ कतै फिल्मबाट एक्ट्रेसको रूपमा अफर आयो भने गर्नुहुन्छ?
अब मलाई एक्टिङ गर्न आउँछ, सो मलाई लैजानु भनेर चाहिँ भन्दिनँ है। अब उहाँहरूले मलाई यदि राम्रो मानेर लैजानुहुन्छ, यदि मेरो एक्टिङ मलाई आएन भने उहाँले छोड्न नि सक्नुहुन्छ, तर म चाहिँ नाइ चाहिँ भन्दिनँ।
ओके, स्पेसल म्यासेज अब घर अहिले रिसेन्टली जान पाउनुहुन्न, घरमा बस्ने मम्मी बाबालाई के छ तपाईँको?
बाबा मम्मीलाई आजभोलि उहाँले मलाई एकदमै सपोर्ट गर्नुहुन्छ, त्यसको thank you भन्छु नि।
त्यो दिन त तपाईँ एकदमै डराउनु भएको थियो, आज मलाई मम्मीले गाली गर्नुहुन्छ, रात परिसक्यो भन्ने खालको।
त्यो हाम्रो घरको रुल्स हो, यदि हाम्रो घर हाम्रो त्यतातिर छोरी मान्छेहरूलाई धेरै बाहिर जान दिँदैनन्। म भनेको त्योभन्दा 2 दिन अगाडि नै अडिसन थियो, त्यो दिन नै बिहान 8 बजे गएर साँझ 9-10 बजे घर पुगेँ। दोस्रो दिन नि त्यस्तै भयो नि, तेस्रो दिन त आज
त्यो बेला चाहिँ के भनिरहनु भएको थियो? जस्तै एक दिन जानुभयो, छोरी दिनभरि हरायो, अब आज भोलि पनि जान्छु भन्छ भन्ने बेला चाहिँ के भन्नुभएको थियो मम्मीलाई?
मेरो मोबाइल थिएन है, एउटा त मेरो मोबाइल पनि थिएन, अनि अर्काको मोबाइलबाट अर्काको मोबाइल, त्यो दिन चाहिँ दाइ हुनुहुन्थ्यो, यता नाता पर्ने दाइ हुनुहुन्थ्यो, उहाँ दाइको मोबाइलमा कल गर्नुभएको थियो। तर पछि ऊ दाइ सुरुमै आउट हुनुभयो। दोस्रो दिन जाँदाखेरि कोही पनि थिएन, एक्लै थिएँ। त्यहाँ बस्न नि मलाई पनि झ्याउ लागेको थियो। अनि रिसाउनु भयो, बेसी रिसाउनु भयो। अब 4-5 बजेभन्दा अगाडि घर नआयो भने त मम्मीले बेसी रिसाउनु, टेन्सन लिनुहुन्छ। अनि उतातिर त म अरूको मलाई भन्दैन है, मेरो घरमा चाहिँ मेरो मम्मीले पहिला गइसक्ने,
पहिला गइछ भन्नुहुन्छ।
पहिला गइसक्ने। अनि म चाहिँ कस्तो यार मम्मी तपाईँ बिलिभै नगर्ने कि मलाई भनेर।
छेउछाउका कोही धेरै पहिला गएर बिहान बिगार्दै हो कि?
त्यही त्यही त हो प्रब्लम है, मसँग कहाँ सब पहिला गइदिए क्या, अनि त मलाई प्रब्लम हो।
गाह्रो भयो, एउटा पहिला सम्बन्धी बनाउनु पर्ने भयो तपाईँले ऱ्याप है।
अघि त्यो बनाउनै पर्ला जस्तो छ है। मलाई राम्रो, मसँग चाहिँ दुईवटा धेरै हिँड्थे, अब उनीहरू दुइटै गयो,
दुवैजना साथीहरू गइदिएपछि यो पनि जान्छ भन्ने खालको भएछ।
त्यही सोच्ने क्या। अनि त्यसपछि त्यो दिन, अनि अब तेस्रो दिन त अति रिसाउनु, मम्मी आज लास्ट हो प्लिज आज जान्दिनँ भनेर भने। आज जा, तर आज 4 बजीभन्दा अगाडि घर आइनस् र सिलेक्ट भइनस् भने चाहिँ कहिले जान्छु भनेर नभनेस् भन्नुभएको थियो कि। बेसी डर लागिरहेको थियो, कोही सिलेक्टै भइरहेको थिएन सुरुमा त, सिलेक्टै भइरहेको छैन, आउट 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 भन्थ्यो त। बल्ल एउटा सन्ध्या दिदी सुरुमा सिलेक्ट हुनुभयो, अनि उहाँलाई सोधेँ, उहाँले क्लासिकल सङ गाउनु भयो, क्लासिकल जस्तै सङ गाउनु भएको रहेछ। अचम्म लाग्यो कि मलाई त क्लासिकलै आउँदैन, अब म त गएँ सकेँ म त। त्यही पनि एउटा गाना मैले दिमागमा चाहिँ अर्को गाना बनाएर भित्र गएर अर्को गाना गाइदिएको, किनकि त्यो पनि बिग्रियो। अनि तब त सकियो, अब त गाना नगाए नि भयो सोचेर ऱ्याप सुनाइदिएको, लकले कामै गर्यो।
ओके, तपाईँले भन्नाले यता बाहिरै बसिरहँदा चाहिँ म्यान मेकअप गर्नुभएको थिएन, भित्र गएर ऱ्याप गाउँछु भनेर,
सोचेको नि थिएन मैले।
त्यहीँ गएर रिसेन्टली यही गाउँछु भनेर गाइदिनु भयो।
अब त्यो अब मैले हँसाएर जाऊँ न भनेर यस्तो कमसेकम आउला नि भनेर सोचेर नै मैले उहाँलाई सुनेको। म त सक्ड भएको थिएँ कि गोल्डन पेपर पाउँदा म त बिलिभै नभइरह।
अब मम्मीले के भन्नुभयो घर पुगेपछि त्यो साँझ चाहिँ?
अब त्यो साँझको रियाक्सन त मलाई अहिले नि याद आउँछ। 12 बजे, 12 बजिसकेको गएको थियो, 12 बजे घर पुगेको थिएँ, रोडबाट हल्का भित्र थियो, कोही थिएन, एक्लै थिएँ। नेपाल आइडलको गाडीले पुर्याउँ, त्यो राति पुर्याएन किनकि सबलाई उतै बस्छ भन्थ्यो। मेरो मम्मीले उता बस्यो भने त मलाई मारिदिनुहुन्थ्यो। जसरी नि गाडीमा आएँ म, त्यहाँ घरसम्म आएँ। त्यहाँ घर पुगिसकेँ त मम्मी त ढोका खोल्नुहुन्छ त बम पऱ्यो। अब सुरु गर्ने भने अनि अब त्यही पनि अब गाह्रै हुन्छ एउटा छोरी मान्छे भइसकेपछि 12 बजेको
गोल्डन कार्ड देखाउनु भएन?
कहाँ बुझ्नुहुन्छ त नि मम्मीले।
ए हो र?
बल्ल बल्ल दाइलाई सम्झाएँ। अब दाइ चाहिँ हुनुहुन्थ्यो सपोर्टमा, दाइ प्लिज दाइ सम्झाइदिनु न मम्मीलाई भने दाइले सम्झाउनु भयो। अनि तपाईँको छोरी अब काठमाडौँ पुग्ने भइसक्यो यताउता भनेर भन्नुभयो। दाइलाई नि एकदमै खुसी लाग्यो। मेरो दाइ चाहिँ मलाई पहिल्यैदेखि, तर मैले दाइलाई चाहिँ म नेपाल आइडल जाँदैछु भनेर भनेको थिएन, किनकि म सरप्राइज दिन चाहन्थेँ। अब होप नै थिएन म सिलेक्ट हुन्छु कि नाइ भनेर यही सोचिरहेको थिएँ। यदि मैले दुनियाँलाई भन्दै गएँ भने लास्टमा सिलेक्ट नभयो भने मेरो नै बेइज्जत हुन्छ भनेर सोच्थेँ कि लास्टमा सिलेक्ट भयो, एकदमै खुसी लाग्यो मलाई।
ओके, अब मामुलाई मैले भन्नुपर्ने म्यासेज चाहिँ तपाईँले छोरी पहिला जाला भनेर डर गरिरहनु भएको रहेछ, पहिला होइन पहिला पहिला चाहिँ गइरहनु भएको छ, एकदम सबैभन्दा पहिला पहिला हुन्छ नि, माथि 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 गइरहनु भएको छ र सबैको मन जितिरहनु भएको छ। यही हो, अझै जीवनमा प्रगति गर्नुहोला, तपाईँको ऱ्यापहरू अझै सुन्न पाइयोस्। अब नेपाल आइडलले बन्देज लगाएका बाहेक केही ऱ्याप यहाँ छन् सुनाउन मिल्ने, अरू एक दुई टुक्रा भने सुनाउन सक्नुहुन्छ?
नसुनाउला भनेर
होइन, केही छ आफ्नो केही छ भने चाहिँ छोटो मिठो।
त्यो मैले अस्ति नै साझा इन्टरटेनमेन्टमा पनि सुनाएको थिएँ, त्यही सुनाउँछु हजुरहरूलाई पनि।
ओके, सुनाउनु।
अब मैले त त्यो हुन त 11को इक्जाम दिएपछि नै त्यो इको अकाउन्ट पछि बनाएको हो, तर मैले त्यति बेला चाहिँ इमेजिङ एसईको गरेर गरेको थिएँ। त्यो एसई दिँदाखेरि इक्जाम धेरै नराम्रो लेखेको हुनाले रिजल्ट नि नराम्रै आउला।
तपाईँको इक्जाम ऱ्याप चाहिँ धेरै हुँदो रहेछ होइन त?
हजुर, त्यति बेला चाहिँ रिजल्ट लिन जाँदा है, स्कुल पुग्दासम्म म त आफै जिउँदो लास भएको थिएँ, झट्का लाग्यो रिजल्ट हेर्दा एसईमा पास भएको थिएँ। इक्जाममा केही लेखिनँ, भुइँमा खुट्टा टेकिनँ, घरमा बाउको फेसमा हेर्दा सुखको खुसी देखिनँ। एकचोटि त मेरै बाउ मेरै दुश्मन बन्नुभयो, कान तान्दै ए खाँदै रिसाउँदै भन्नुभयो, लाज लाग्दैन अझ तँलाई दाँत देखाएर हाँस्छेस्, थाहा छ कि नै एसईमा जस्ट नम्बरले पास छेस्।
ओके, दामी दामी। ल, अब तपाईँको लागि अब सारा नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट शुभकामना मिलिरहेछ है, हाम्रो पनि शुभकामना छ, राम्रो गर्दै जानु होला। धेरै धेरै धन्यवाद, हामीले यहाँ आएर तपाईँलाई भेट्यौँ। नेपाल आइडलले एलेन श्रेष्ठले यो चान्स दिनुभयो, उहाँहरूलाई पनि thank you भन्न चाहन्छौँ। के भन्नुहुन्छ लास्टमा चाहिँ?
म चाहिँ दर्शकहरूलाई एकदमै thank you भन्न चाहन्छु, एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। म नेपाल आइडलबाट आउट हुँदाखेरि पनि उहाँहरूको पोजिटिभ रिस्पोन्सले म एकदमै सन्तुष्ट छु। म सोच्थेँ नेपाल आइडलबाट आउट भइसकेपछि उहाँहरूको रेस्पोन्स कस्तो होला, उहाँहरूले कस्तो कमेन्ट गर्नुहुन्छ होला, सबैले मलाई हौसला प्रदान गरिरहेछन्। एकदमै खुसी छु म, एकदमै thank you भन्न चाहन्छु नेपाल आइडललाई, दर्शकहरूलाई अनि तपाईँहरूलाई एकदमै thank you.
हजुर, thank you.
Miss Bhaktapur season 1 को सफलतापछि मिस भक्तपुर सिजन 2 हुन गइरहेको छ। के तपाईँ पनि पार्टिसिपेट हुन चाहनुहुन्छ?
के तपाईँ पनि आफ्नो पर्सनालिटी र सेल्फ कन्फिडेन्स बिल्डअप गर्न चाहनुहुन्छ र आफूभित्रको प्रतिभा प्रस्फुटन गर्न चाहनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9851194464, 9843712376। मिस भक्तपुर सिजन 2 को विनरले पाउनुहुनेछ एक थान स्कुटरको साथमा आकर्षक उपहारहरू। Miss Bhaktapur season 2। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।